अन्तत माइती पक्षले बुझ्यो सिन्धुलीकी सुशीला बम्जनको शव, गरिने भयो अन्तिम दाह संस्कार।
अनि यसरी कानुनको रूपले लासो जान पाउनुहुन्छ तपाईँहरूले?
फर्काउने काम र उचाट पछाड गर्ने काम नगर्नु।
अनि कानुनी रूपमा किन अधिकार भित्र पर्दैन?
तपाईँहरू त्यो अधिकारभित्र पर्दैन।
यो हत्यारालाई ल्याउनु पर्छ। तपाईँ को हुनुहुन्छ?
हतियारको समाधि छ त बाबा, समाधि र कारबाहीमा जाँदैन हतियार।
सूचना मात्रै समाएर हुन्छ? मेयर बुढोलाई ल्याउनु पर्यो नि त, मेयर बुढोलाई ल्याउनु पर्यो नि त यहाँनिर।
हतियारले जोड्न छोड्नु कसैले।
दर्शकबिन, 2 हप्ता अगाडि सिन्धुलीको कमलामाई नगरपालिका धुरा बजारकी सुशीला बम्जनलाई आफ्नै सासू र नन्दले जिउँदै आगो लगाएर हत्या गरेको घटना अब मेलमिलापतर्फ अगाडि बढेको छ। विदेशबाट श्रीमानलाई नझिकाइकन शव नबुझ्ने अड्डी कसिरहेको माइती पक्षले श्रीमान नआए तापनि शव बुझेको छ। हिजो पीडित पक्ष र आरोपित पक्षबीच सहमति भएपछि सुशीला बम्जनको शव अस्पतालबाट निकालेर अन्तिम दाह संस्कारका लागि लगिएको छ। पोस्टमार्टमपछि सिन्धुली अस्पतालमा राखिएको बम्जनको शव हिजो सुशीलाका देवर बिर्खबहादुर बम्जनलाई बुझाइएको थियो। सुशीलाको अब आफ्नै जातीय परम्परा अनुसार अन्तिम दाह संस्कार गरिने सुशीलाका देवरले बताएका छन्। सो समयमा माइती पक्ष र सुशीला बम्जनका देवरबीच भनाभन समेत भएको थियो। यद्यपि अझै श्रीमानलाई विदेशबाट नझिकाएकोमा माइती पक्षले आक्रोश पोखिरहेको छ।